र हामी सबैजना युवाहरूको साथ बालेन शाहलाई छ। मैले फेरि पनि भन्छु, अब आउने चुनावमा यस्ता बालेन शाह जस्ता सयौँ बालेन शाह जन्मिनुपर्छ। जब यो पार्टीले टीका लगाएर दिएको व्यक्तिलाई नै पार्टीले उठाउँदैमा तपाईँ हामीले जनताले भोट दिनुपर्छ भन्ने जरुरी छैन। मुखै फोरेर कतिपय दिदीहरूले चाहिँ के भने भने देइन 5000 55,000 टका तब न दिएको भोट भन्नेसम्मका शब्दहरू आउँदाखेरि मैले बढी पैसा तपाईँको टाउकेलाई एक किसिमको यति पैसा भनेर बार्गेनिङका कुराहरू, त्यहाँ पैसाहरू फालिने।
अँ, अँ, अँ,
यहाँ त तपाईँको जसले दाम फ्याँको, जसले पैसा फ्याँको उसैको बढी तपाईँको भक्ति भएको र उसैको शक्ति भएको कुराहरू पनि अहिले मार्केटमा देखिएको छ।
हजुर, हजुर।
अर्ग्यानिक व्यक्ति हुन् भन्नेतिर चाहिँ मान्छेहरू बढी आकर्षित भएको कुरा पाउँदाखेरि दुःख लाग्यो।
भनेपछि पैसामा बिके।
बिके यो कुराहरू अहिले देखिएको छ, अचम्म लाग्यो।
हजुर,
अनि पछि बुझेँ, जहाँ तपाईँको कुनै पनि व्यक्तिले तपाईँको थोरै सपोर्ट गर्न खोज्दा पनि पैसा खर्च नै चाहिने, अथवा अलिकति एक शब्द केही कुरा गर्नु पर्दा पनि खर्च नै चाहिने। पुरानो परम्परा जुन चुनाव भोटिङ सिस्टम छ, यो सिस्टम चाहिँ अब डिजिटलाइजमा जानुपर्छ, यसलाई खर्च बचाउने हो भने जस्तो लाग्छ मलाई।
हजुर,
नत्र भने यो चुनाव असाध्यै बढी भड्किलो पनि भयो र सानोतिनो मान्छेले तपाईँको एउटा भिजन भए तापनि उसले तपाईँको वडा अध्यक्ष अथवा मेयर अथवा तपाईँको संसदमा उठ्ने अथवा त्यसको प्रतिस्पर्धा गर्न सक्ने हिम्मतै गर्दैन, किनभने त्यो खर्चको कारणले गर्दा।
हजुर, हजुर।
फिल गरे भने साँच्चै सानोतिनो मान्छेले र पैसा नभएको मान्छेले चाहिँ त्यो हिम्मत गर्न सक्दो रहेनछ। किनभने त्यहाँ तपाईँको गाडी घोडा ताम झाम झन्डा बाजा गाजा, अनि त्यसै गरी तपाईँको मान्छेहरूलाई तपाईँको खाजा पानी यति मात्रै नभएर तपाईँका टोल टोलमा तपाईँको एक किसिमको टोल कमिटी, टोलका जो तपाईँको संस्कारभन्दा बाहिर गएर तपाईँको पैसा खर्च गर्न सक्ने, भर्मलुट गराउन सक्छ, त्यस्ता व्यक्तिले मात्रै चुनाव जित्ने। तपाईँको सर्वसाधारण मान्छेहरूले त तपाईँको चुनाव जित्न नसक्ने खालको कन्डिसन धेरै ठाउँमा देखिए। पुरानो अनुहारहरू कसैले तपाईँको म ससुराको परिचय दिएर, कसैले बुढाको परिचय दिएर आएका छन् भने कोही पुरानै व्यक्तिहरू जसले तपाईँको योभन्दा पहिला पनि यो ठाउँमा आएर तपाईँको आफ्नो बदनाम कमाइसकेका व्यक्तिहरू छन्, त्यही खोक्रा भाषणहरू, त्यही डेट एक्सपायर तपाईँको चिजहरू लिएर आउनुभन्दा सबै हाम्रा हुन्। त्यसो हुँदाखेरि राम्रै मान्छे हुन्, किनभने हामी राम्रा मान्छेलाई सपोर्ट गर्न, पार्टीलाई ठुलो धनराशि खर्च गरेर मात्रै टिकट पाउने भन्ने कन्डिसनको त म सख्त विरोधी नै हो। त्यो कुरा मेरो दिमागमा लागु हुँदैन र मेरो योग्यता क्षमता पार्टीले देखेछ भने, मलाई पार्टीले त्यो अवस्था दिएछ भने म अघि बढ्न तयार छु, म पछि हट्दैन।
आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता पूर्व चाहिँ तपाईँको चाहिँ चुनावमा सक्रिय भएर आउनुभएको छ र चुनावमा को कसले विजय गरे त, राप्रपामा कतिजनाले चाहिँ वडा अध्यक्ष मेयरको पदहरू लिए त भन्ने कुरालाई कुराकानी गर्न गएका छौँ। नमस्ते।
नमस्कार हजुर, जय राष्ट्रवाद।
अहिले काठमाडौँमा पनि व्यापक चर्चा भइराखेको छ होइन, बालेनजी चाहिँ राजाले उठाएको व्यक्ति भन्ने कुरा पनि बजारमा यताउति गाईमै सुनिएको छ अनलाइनतिर।
हजुर,
यो कुराको हजुरको राष्ट्रिय प्रजातन्त्र पार्टीले यस विषयमा के धारणा छ?
सबैभन्दा पहिला कुरा भनेको जस्तो मै हुँ भनेर मसिया भएका पार्टीहरूलाई हामीले जे गर्दा पनि हुन्छ अथवा हामीले उठाइदिँदैमा जनताले भोट हालिहाल्नुपर्छ भन्ने जुन मानसिकताबाट गुज्रिएका व्यक्तिहरू छन्, ती व्यक्तिहरूको लागि त्यो उपज हो भन्छु मैले चाहिँ। बालेन्द्र शाह अथवा बालेन शाह भनेको अहिले युवाहरूको प्रतिनिधि पात्र हुन् र युवाहरूले युवानै खोजेका छन् र युवाहरूले विकास खोजेका छन्, एक किसिमको भिजनरी व्यक्ति खोजेका छन् भन्ने कुरा यो बालेन शाहको जुन एउटा उत्साहजनक जुन एउटा मत परिणामले पनि देखाउँछ। त्यसो हुँदाखेरि ती खोक्रा भाषणहरू र डेट एक्सपायर भाषणहरू र डेट एक्सपायर अनुहारहरूले मात्रै अब यो देशलाई अघि बढाउन सक्दैन। वास्तवमा यो देशलाई अघि बढाउनको लागि चाहिँ बालेन शाह जस्ता कैयौँ बालेन शाहहरू यो देशमा जन्मिनु जरुरी छ र पार्टीगत भन्दा पनि एउटा स्वतन्त्र रूपमा पनि अगाडि बढ्नुको कारण के हो त भन्दाखेरि व्यक्तिले अहिले आम जनताहरूले पार्टीलाई भन्दा पनि भिजनलाई र तपाईँको अलिकति केही गर्छु भन्ने खालका भिजनरी व्यक्तिहरूलाई चाहिँ प्रायोरिटीमा राखेका छन् भन्ने कुरा चाहिँ योबाट पनि थाहा हुन्छ।
हजुर, अहिले जुन प्रकारको यसपालि चुनाव भएको छ, केही पार्टीहरूले मेयरको पदलाई पनि 10 लाखदेखि 1 करोडसम्म लिए भन्ने कुरा आइराखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू या संस्थापकहरूले पैसा लिएका छन् कि छैनन्, ठ्याक्कै भनिदिनुहोस्, खुलासा गर्नुहोस्। भोलि लिएको कुरा आयो भने तपाईँ पनि नराम्रो हो।
सबैभन्दा पहिला कुरा त जस्तो अहिले कसैले पैसा लिएको दिएको भन्नुभन्दा पनि अहिले जुन चुनावी परिणामहरूमा जसरी म तपाईँको अहिले चुनावी माहौलमा एउटा होमिएँ अथवा घर घर पुगेँ र तपाईँको नजिकबाट निहाल्ने मौका पाएँ, वास्तवमा देशको एउटा कल्चर, देशको एउटा संस्कार नै बिग्रिसकेको छ। यो चुनावी असाध्यै बढी भड्किलो, असाध्यै बढी खर्चिलो चुनावी माहौल हुन गइरहेको मैले देखेँ। ताकि तपाईँको मान्छेको भिजन के हो, पार्टीको एजेन्डा के छ भन्ने कुरालाई भन्दा पनि कसले बढी पैसा दिन्छ भन्नेतिर चाहिँ मान्छेहरू बढी आकर्षित भएको कुरा पाउँदाखेरि साँच्चै दुःख लाग्यो।
भनेपछि जनता भनेको पैसामा बिके।
बिके यो कुराहरू अहिले देखिएको छ, धेरै ठाउँमा देखिएको छ त्यो कुराहरू।
हजुर, हजुर त जानुभएको छ, जिल्लामा जानुभएको छ, टोलमा जानुभएको छ, त्यहाँको मतदातासँग कुराकानी गर्नुभएको छ, तपाईँसँग पनि यसो खर्च पानी मागे के गरे?
यस्तो छ, म त अब हजुरको ठ्याक्कै ठ्याक्कै जाँदाखेरि घर घरमा जाँदाखेरि कतिपय घरको तपाईँको मुखै फोरेर कतिपय दिदीहरूले चाहिँ के भने भने देइन 5000 55,000 टका तब न देबो भोट भन्नेसम्मका शब्दहरू आउँदाखेरि म अचम्म लाग्यो।
ठ्याक्कै भनिदिनुहोस्, सही कुरा गर्नुहोस्।
अनि पछि बुझेँ जहाँ तपाईँको कुनै पनि व्यक्तिले तपाईँको थोरै सपोर्ट गर्न खोज्दा पनि पैसा खर्च नै चाहिने अथवा अलिकति एक शब्द केही कुरा गर्नुपर्दा पनि खर्च नै चाहिने।
हजुर।
त्यो कारणले गर्दाखेरि यो अब चाहिँ मलाई के लाग्छ भने यो चुनावी जुन एउटा हाम्रो पुरानो परम्परा जुन चुनाव भोटिङ सिस्टम छ, यो सिस्टम चाहिँ अब डिजिटलाइजमा जानुपर्छ, यसलाई खर्च बचाउने हो भने जस्तो लाग्छ मलाई।
हजुर।
नत्र भने यो चुनाव असाध्यै बढी भड्किलो पनि भयो र सानोतिनो मान्छेले तपाईँको एउटा भिजन भए तापनि उसले तपाईँको वडा अध्यक्ष अथवा मेयर अथवा तपाईँको संसदमा उठ्ने अथवा त्यसमा प्रतिस्पर्धा गर्न सक्ने हिम्मतै गर्दैन, किनभने त्यो खर्चको कारणले गर्दाखेरि।
हजुर। हजुर। अहिले जुन तपाईँले भनिराख्दाखेरि यसरी पैसा चाहिँ खर्च भइरहेको छ, एउटा वडा अध्यक्ष र मेयरलाई उठ्नको लागि पर्स्युटी खर्च कति गर्नुपर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई, यसो अन्दाजमा?
यस्तो छ, उठ्नको लागि खर्च कति गर्नुपर्छ भन्नुभन्दा नि पार्टीले अथवा कसैले गर्नुभन्दा पनि उसले तपाईँको जित्नको लागि चाहिँ जुन तपाईँको एउटा एक किसिमको त्यहाँको जुन संस्कार परिपाटी छ त्यो परिपाटीलाई एउटा अँगाल्न खोज्दाखेरि मैले के कुरा फिल गरेँ भने साँच्चै सानोतिनो मान्छेले र पैसा नभएको मान्छेले चाहिँ त्यो हिम्मत गर्न सक्दो रहेनछ। किनभने त्यहाँ तपाईँको गाडी घोडा ताम झाम झन्डा बाजा गाजा अनि त्यसै गरी तपाईँको मान्छेहरूलाई तपाईँको खाजा पानी यति मात्रै नभएर तपाईँका टोल टोलमा तपाईँको एक किसिमको टोल कमिटी, टोलका मान्छेलाई तपाईँको टाउकेलाई एक किसिमको यति पैसा भनेर बार्गेनिङका कुराहरू, त्यहाँ पैसाहरू फालिने। यहाँ त तपाईँको जसले दाम फ्याँक्यो, जसले पैसा फ्याँक्यो उसैको बढी तपाईँको भक्ति भएको र उसैको शक्ति भएको कुराहरू पनि अहिले मार्केटमा देखिएको छ।
हजुर। अनि हजुर, तपाईँलाई दिउँसो राप्रपालाई भोट हाल्छु भन्ने व्यक्तिले भोलिपल्ट रातारातै परिवर्तन भयो भन्ने कुरा पनि आए, यी सत्यता हुन्?
वास्तवमा यो राम्रो होइन। आए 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 आए, सत्य हो, सत्य हुन्, यस घटनाहरू सत्य हुन्। किनभने अघिल्लो दिनसम्म मनस्थिति भएका मान्छेहरूले एकै रातमा उसको मनस्थिति चेन्ज भएर एकतिर हाल्नुपर्ने भोट अर्कोतिर कसरी गयो त भन्दाखेरि त्यहाँ पक्कै पनि प्रलोभनका कुराहरू भए, त्यहाँ पक्कै पनि आर्थिक चलखेलका कुराहरू भए। त्यो त आर्थिक चलखेल नहुँदाखेरि चाहिँ पछि परेको कुरा पनि यहाँ धेरै ठाउँमा देखिएको छ भने अर्को कुरा यो कुराले के देखायो त भन्दाखेरि भनेको जोसँग पैसा छ होइन, जो तपाईँको संस्कारभन्दा बाहिर गएर तपाईँको पैसा खर्च गर्न सक्ने, भर्मलुट गराउन सक्छ, त्यस्ता व्यक्तिले मात्रै चुनाव जित्ने, नत्र भने तपाईँको सर्वसाधारण मान्छेहरूले त तपाईँको चुनाव जित्न नसक्ने खालको कन्डिसन धेरै ठाउँमा देखिए।
हजुर।
सबै ठाउँमा त्यस्तो नहोला, जनताहरू पनि तपाईँको धेरै कुरामा तपाईँको सचेत भइसकेको अवस्था छ अहिले।
हजुर।
त्यो सचेत भएको अवस्थालाई हामी हेर्न सक्छौँ। बालन शाहप्रतिको जुन तपाईँको एउटा आकर्षण छ, त्यो आकर्षण भनेको सचेत जनता हो नि त, युवा पिँढीले तपाईँको मन पराएको छ नि उहाँहरूलाई।
अब हजुरले बालन शाहकै कुरा गरिहाल्नुभयो, ठ्याक्कै यहाँ जोडौँ होइन।
हजुर हजुर
श्री 5 बडा महाराज सरकार अहिले साइडमा हुनुहुन्छ, उहाँबाट अरबौँ रुपियाँ अथाती पैसा खर्च भएको छ भन्ने कुरा आएको छ।
हजुर।
विभिन्न प्रकारको मिडिया पनि उहाँकै पछि लागेको छ भने मिडिया सञ्चारलाई पैसा नदिकन मिडिया पनि पछि लाग्दैन भने विभिन्न युवा केटा पनि पछि लाग्दैन। त्यस कारणले गर्दाखेरि सरकारबाट केही खर्च पानी गएको छ या राप्रपाबाट भित्रभित्रै सुरुङ खनेर पैसा दिनुभएको छ, भन्नुहोस् न।
अब यसमा के छ भन्दाखेरि जस्तो बालेन शाह भनेको मैले अघि नै भने, उहाँको जुन भिजन, जुन उहाँले तपाईँको एउटा 5 वर्षमा के के गर्छु भन्ने कुरा एउटा उहाँले पोइन्ट वाइज लिएर आउनु भएको छ र ती हावादारी कुरा पनि छैनन्, वास्तवमा गर्न सकिने कुराहरू छन् र त्यत्तिको भिजन पनि बाँकी अरूसँग नदेखिनु पनि बालन शाहप्रतिको एउटा आकर्षण हो। र अर्को कुरा मैले भने त्यही पुरानो अनुहारहरू, कसैले तपाईँको म ससुराको परिचय दिएर, कसैले बुढाको परिचय दिएर आएका छन् भने कोही पुरानै व्यक्तिहरू जसले तपाईँको योभन्दा पहिला पनि यो ठाउँमा आएर तपाईँको आफ्नो बदनाम कमाइसकेका व्यक्तिहरू छन् र त्यही खोक्रा भाषणहरू, त्यही डेट एक्सपायर तपाईँको चिजहरू लिएर आउनुभन्दा अहिलेका नयाँ व्यक्तित्व जुन नयाँ अर्ग्यानिक व्यक्तित्व अगाडि आएका छन्, त्यो मैले पटक पटक भन्ने गरेको छु, अबको आवश्यकता युवा नै हो र अर्ग्यानिक व्यक्ति नै हो भन्ने कुरा चाहिँ वास्तवमा बालन शाह भनेको अर्ग्यानिक व्यक्ति हुन्, उनी कुनै पार्टीका व्यक्ति होइनन् अहिले।
हजुर। अहिले हजुर, अब हजुर, यो बालेन शाह भनेको नेपालमा उहाँको बसोबास पहिला बाजे बराजु होइन, इन्डियाबाट आएको। भोलि इन्डियाबाट आएको व्यक्तिले भोलि नेपाली जनतामा केही धक्का पर्ने हो कि भन्ने पनि पार्टीहरूभित्र र बुद्धिजीवीहरूभित्र एकदम चाहिँ भनौँ एउटा चाहिँ उथलपुथल जस्तो स्थिति आइसकेको छ। यदि बालन शाहले जिते भने यिनलाई काम गर्न दिन्छन् या दिँदैनन्, ठ्याक्कै भनिदिनुहोस्।
सबैभन्दा पहिला कुरो त जस्तो हजुरले भने जस्तो विदेशी भन्ने सन्दर्भमा त्यो त यो अफवाह मात्रै हो। उन बालन शाह भनेको विशुद्ध नेपाली नागरिक हुन् र उनले यही ठाउँमा पढेर यही ठाउँमा एउटा तपाईँको सिभिल इन्जिनियरिङ गरेर एउटा प्लान र भिजनसहित आएका छन् भने आज सारा युवाहरूले र तपाईँ हामी सम्पूर्ण व्यक्तिहरूले चाहिँ परिवर्तनको लागि अहिले बालन शाह नै चाहिन्छ यो मेयरको लागि भनेर चुज गर्नुभएको छ। त्यसो हुँदाखेरि यहाँबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँलाई काम गर्न दिन्छन् कि दिँदैनन् भन्ने सवालमा सबभन्दा पहिला भिजनरी व्यक्तिले काम गर्न सक्छ नै, तर जब उहाँ कुनै पनि पार्टीको नभएको कारणले गर्दाखेरि भोलि बजेटहरू निकासा हुने क्रममा, बजेट विनियोजन हुने क्रमहरूमा केही कसरत त उहाँले गर्नै पर्ला, किनभने यहाँनिर तपाईँको त्यो खालको परिपाटी छ होइन, निस्तेजको राजनीति गर्ने परिपाटी छ यहाँनिर। र त्यसै गरी तपाईँको एक किसिमको भनौँ न तपाईँको प्रतिशोधको राजनीति गर्ने जुन एउटा परिपाटी छ, त्यो परिपाटीको कारणले गर्दा केही न केही असहज त होला। तर पनि हामी एउटा के कुरा, यो युवाहरूको एउटा तपाईँको साथ सपोर्ट भएको कारणले गर्दाखेरि त्यो कुराले केही असर गर्दैन। बालेन शाहले जित्छन् पनि र तपाईँको उनले एउटा आशालाग्दो तरिकाले अथवा योभन्दा पहिलाका व्यक्तिहरूले गरेको भन्दा धेरै राम्रो प्रगति गर्न सक्छन् भन्ने कुरामा पनि म आफै पनि विश्वस्त छु र हामी सबैजना युवाहरूको साथ बालेन शाहलाई छ। मैले फेरि पनि भन्छु, अब आउने चुनावमा यस्ता बालेन शाह जस्ता सयौँ बालेन शाह जन्मिनुपर्छ। जब यो पार्टीले टिका लगाएर दिएको व्यक्तिलाई नै पार्टीले उठाउँदैमा तपाईँ हामीले जनताले भोट दिनुपर्छ भन्ने जरुरी छैन।
उहाँ त
वास्तवमा त्यो व्यक्ति सही छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा चुनावमा उठ्नुभन्दा अगाडि ल्याउने ठुलो कसर गरेको थियो, उहाँ आउन चाहनु भएन भन्ने कुरा पनि आएको छ बजारमा, के हो यो कारण?
नै यो कुरा त मैले त्यति क्लियर छैन। बालेन शाहको विषयमा उहाँ राप्रपाप्रति पोजिटिभ व्यक्तित्व हो भन्ने कुरा चाहिँ थाहा छ होइन, तर उहाँलाई आउन दिएन अथवा उहाँलाई ल्याउन कसरत गरियो भन्ने कुरा चाहिँ निराधार कुराहरू हुन्। राम्रा मान्छे सबै हाम्रा हुन्, त्यसो हुँदाखेरि बालेन शाह पनि हाम्रै मान्छे हुन् भन्छु मैले, किनभने हामी राम्रा मान्छेलाई सपोर्ट गर्ने हो। राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई खुलेर विरोध गर्ने परिपाटी राप्रपासँग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो हिम्मत गर्छ। त्यो भएर बालेन शाह लगायतका यो देशका राम्रा व्यक्ति चाहिँ सबै राप्रपाका हुन् र बालेन शाह पनि राप्रपाकै हुन् भनेर भन्छु मैले त।
अनि हजुर, अहिले जुन प्रकारको राजनीतिक पार्टीहरूको टिकट बाँडेको र उम्मेदवार उठे, कोही विजय भए कोही विजय भएन, र पार्टीभित्र चन्दा बुझाउनु पर्ने अवस्था किन आयो, के कारणले त्यो गरिएको?
हजुर, यस्तो छ पार्टीभित्र अब म आफ्नो कुरा त म आफैले प्रत्यक्ष उठिसकेको छैन। पार्टीले चन्दाको विषयमा त त्यो बेला कुरा गरौँला, अहिले आउँदाखेरि खासै त्यो कुरा त देखिएको छैन। तर पार्टीगत रूपमा जाँदाखेरि पनि भोलिको दिनमा टिकट लिने क्रममा पार्टीहरूले पार्टीलाई सहयोग भनेर मोटो रकम लिने कुराहरू परिपाटीहरू पार्टीमा नचलेका होइनन्। जुन परिपाटीको कारणले गर्दा सही र राम्रा मान्छे, भिजनरी मान्छे पैसाका कारणले गर्दा ब्याक भएको अथवा अगाडि बढ्न नसकेका थुप्रै घटना परिघटनाहरू तपाईँहरू माझमा छँदैछन्। त्यो हुँदाखेरि अब हामी चाहिँ युवाहरूले चाहिँ तपाईँको एउटा विकासको लागि अथवा यो देशलाई उत्थानको लागि अथवा देशलाई अग्रगामी रूपमा अगाडि बढाउनको लागि चाहिँ युवाहरू अघि बढ्नुपर्छ भन्ने एउटा हाम्रो धारणा पनि छ। र जोसँग क्षमता अथवा त्यो योग्य छ भने त्यो क्षमता हो, बस यो हो।
क्षमता हुने व्यक्तिलाई त पैसा नभएपछि त पार्टीले टिकट नदिने भयो नि त। यो तपाईँले विरोध गर्नुहुन्छ कि हुँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा
अब मैले भन्न खोजेको कुरा यहीँनिर छ। यद्यपि क्षमता भएको र योग्य व्यक्तिलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ त्यो खालको कन्डिसन रहँदैन र हुँदैन। यहाँ पैसाको कारणले गर्दा कुनै पनि क्षमता भएको व्यक्ति पछाडि पर्नु जरुरी हुँदैन। त्यो क्षमतावान व्यक्ति स्वतः अगाडि जान सक्ने कन्डिसन राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ।
ल्याउनुपर्छ भन्ने भावना हो?
एकदम एकदम त्यसको विषयमा त म एउटा खुलेर विरोध पनि गर्न सक्छु भोलिको दिनमा।
अहिले तपाईँले त्यही काठमाडौँ उपत्यकामा तपाईँको चाहिँ मेयर भन्नुहोस्, एउटा बुढाखाडा मेयर उठाएछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा चाहिँ युवा नेता युवती नेताहरू उठाएको भए केही हुन्थ्यो भन्ने पनि कुरा आइराखेको छ त्यो चिया पसलतिर, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, होइन, अहिलेका हाम्रा जुन मदन दास श्रेष्ठज्यूलाई जुन उठाइएको छ, उहाँ पनि एउटा सम्मानित व्यक्तित्व, आशावादी व्यक्तित्व नै हुनुहुन्छ। उहाँ अग्रज पनि हुनुहुन्छ, उहाँलाई म सम्मान र रेस्पेक्ट गर्छु। तर सम्मान र रेस्पेक्ट गर्दा गर्दै फेरि पनि हजुरको कुरामा म सहमत छु। अहिलेको 21औँ शताब्दी सुहाउँदो जसरी बालेन शाह आएका छन्, बालेन शाह जस्तै जुझारु टाइपको युवालाई अगाडि ल्याइदिएको भए सम्भवतः जनताले अलिकति परिवर्तनशील जनताले अथवा परिवर्तन खोजिरहेका जनताले अलिकति एउटा भनौँ न एउटा शान्त महसुस गर्थे होला र धेरैभन्दा धेरै राम्रो भोट पनि आउँथ्यो होला। अहिले हाम्रो जुन तपाईँको मदन दास श्रेष्ठज्यूलाई जुन मेयरको पदमा उठाइयो, उहाँ राम्रो व्यक्ति हुँदाहुँदै पनि जनताले उहाँलाई खासै रुचाएको पाइएन, किनभने उहाँको मत हेर्ने हो भने अहिले तपाईँको बालेन शाहको 22-24 हजार मत क्रस गर्दै गर्दाखेरि उहाँको 700-800 मत मात्रै छ। त्यो भनेको एकदमै न्यून हो भन्छु हामीले। यो कुरालाई लिएर सम्पूर्ण पार्टीहरूले पनि अबको दिनमा यो कुरालाई सोच्नु जरुरी छ, यो कुरालाई मनन गर्नु जरुरी छ।
हजुर, अब आगामी चुनावमा जुन संसद सभासदको चुनाव हुन्छ त्यसमा हजुर उठ्नुहुन्छ कि उठ्नुहुन्न?
जरुर उठ्छु म।
अनि या त पार्टीले त अरबौँ रुपियाँ चन्दा माग्यो भने दिन सक्नुहुन्छ?
मलाई त्यो कुरामा के विश्वास त छ भने ममा त्यो खुबी छ, त्यो क्षमता राख्छु मैले, र मसँग त्यो भिजन पनि छ। त्यो कारणले गर्दाखेरि पार्टीले मलाई अरबौँ पैसा, हजुरले भने जस्तो अरबौँ पैसा माग्ने अथवा पार्टीलाई ठुलो धनराशि खर्च गरेर मात्रै टिकट पाउने भन्ने कन्डिसनको त म सख्त विरोधी नै हो। त्यो कुरा मेरो दिमागमा लागु हुँदैन र मेरो योग्यता क्षमता पार्टीले देखेछ भने, मलाई पार्टीले त्यो अवस्था दिएछ भने म अघि बढ्न तयार छु, म पछि हट्दैन।
नगद नारायण दिएर तपाईँले टिकट सिट किन्नुहुन्छ कि हुन्न? सिधै भन्नुहोस् है, सिधै भन्नुहोस्।
होइन, हाम्रो पार्टीका तपाईँको माननीय जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ राजेन्द्र लिङ्गदेनज्यू, उहाँले भनिरहनु भएको छ त बरु चुनाव हारे हारिन्छ, एक रुपियाँ पनि गलत ढङ्गले खर्च नगर्नु होला भन्नुभएको छ। त्यसो हुँदाखेरि यो कुरा त लागु त भोलि त्यहाँ पनि त हुन्छ नि।
त्यहाँ पनि हुन्छ नि। त्यसो हुँदाखेरि त्यो कुरा मलाई लाग्दैन होला। भले म तपाईँको भोलि पार्टी अगाडि बढाउनको लागि असैले क्षमता छ भने थोरै पार्टीलाई सपोर्ट गर्नु, साथ गर्नु अथवा थोरै सहयोग गर्नु फरक कुरा होला, तर मेयरको टिकटको लागि अथवा तपाईँलाई सभासदको टिकटको लागि मिनिमम यति पैसा बुझाउनै पर्छ भन्ने खालको कन्डिसन त पक्कै पनि नरहला।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, जय राष्ट्रवाद।